सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु र यो सुशासनका विषयवस्तुमा सरकारले दह्रो कदम चालोस् माग गर्दछु।
अहिले आजका दिन आजका मिडियाहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
साथै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ। धन्यवाद।